मेलाको लागि मसला तयार गर्दैछु, धनियाँ, जिरा, हाफ प्यान्ट। मेरो ढोकाले हाफ प्यान्ट लगाएको छ।
उजरा सुरुवाल।
के मार्छु, एउटा त बेसी लाइट मार्छु।
लिएन नै भाने वाला उजरा।
यो लिनु कि यो लिनु, 50वटा कलर एउटै।
एते सुरुवाल।
अरूको कमेन्ट्सले मलाई चाहिँ फरक पर्दैन, त्यस्तो मतलब नराम्रो चाहिँ लाग्छ है त्यस्तो कमेन्ट हेर्दा चाहिँ। हेलो नमस्ते एन्ड गोर लाग्छन् सबैके, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ बिहान बिहानै जाँदैछु धारा पानी भर्नलाई। अरू के भन्नु म, चुलो नजिक बस्दा बस्दा हालत हेर्नु न, यतिकै झामर भएको होइन म, केही कारण छ यहाँ। अनि मेरो खाना पनि पाकिसक्यो। अनि आजको खानामा मैले के के पकाएँ, एज अलवेज भात, अनि यहाँ छ आलु, ए आलु भन्छु, कद्दु र सोयाबिनको ग्रेभी, यता छ हाफ कद्दु, अनि यसमा छ दाल, मुसुरीको दाल। अनि अस्ति जोगबनीबाट, हाँ नै गर्छ सब्जी नै नै अस्ति जोगबनीबाट ल्याएको खोर्सानी आधी केजी, आधी केजी पनि मेरो घरमा त धेरै नै हुन्छ, किनभने खोर्सानी नै खान्नौँ हामी, यति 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 खान्छौँ। सो यो सुकाएर एउटा नाङ्लोको चाहिँ ल जो ल थोले कलियो जो, अनि दुईटै नाङ्लोको सुकाएर मजाले घाम देखाउनु पर्छ नि त, नत्र त्यो हुन्छ है भोक्री लाग्छ, धुलो धुलो हुन्छ के खोर्सानी। अनि एउटा नाङ्लोको चाहिँ प्याक गरेर प्लास्टिकमा राख्छु त्यो पछिको लागि, एउटा नाङ्लोको चाहिँ कुटेर राख्छु, पुग्छ त्यति इनफ हुन्छ। मेरो घरमा त्यति मसला भन्छु खोर्सानी खानुहुन्न के, म आउँदा मात्र। अनि मेरो मम्मी ड्याडीहरूले त हरियो खोर्सानी दिनुहुन्छ हौ, खोटी खोटी युज गर्नुहुन्न, म मात्रै। मेरो बाबुजीले भन्नुहुँदै थियो 1 किलो ले नि, धन्न मैले 1 किलो लिइनँ, यो पनि धेरै जस्तो लागिरहेछ मलाई। सो मैले चाहिँ खानासाना खाइसकेँ अनि नानीलाई पनि सुताइसकेँ। भर्खर मेरो नानी सुत्यो, 1 मिनट पनि भएको छैन। कलायो पर्दा लगाइदिन आउँदैछ अरे। अनि मेसिनबाट काम हुन्छ नि त, अनि यही रुममा काम, मतलब मम्मी ड्याडीको कोठामा पनि हुन्छ, तर यो रुममा पनि। अनि नानी अब 1 मिनट पनि भएको छैन सुतेको, बिउजिन्छ अब त्यो मेसिनले, स्क्रु हान्ने मेसिन एकदम आवाज गर्छ नि त, उठिहाल्छ। अब कहाँ सुताउनु, मम्मीहरूको रुममा पनि फेरि गरिदिनुहुन्छ, उता पनि सुतायो भने सुताउनु कहाँ सुताउनु अब बच्चालाई। तनाव भयो फेरि मलाई, फेरि निन्द्राबाट निन्द्रै पुगेको छैन, अनि बिउजियो भने नि एकदम रुन्छ कि। अनि मेलाको लागि मसला तयार गर्दैछु, धनियाँ, जिरा। अनि कहाँ छ रे खोर्सानी, कहाँ दिनुभयो मेरो ड्याडीले? ए उहाँ खोर्सानी चाहिँ उहाँ सुकिरहेछ। पर्दा लगाउन त आएको थियो, बट पर्दा हेर्नु न खाँट। हाफ प्यान्ट, मेरो ढोकाले हाफ प्यान्ट लगाएको छ। जगबनीको भरोसा नगर्नु है साथीहरू, भन्छ मजाले हुन्छ ढोकामा फिट, योभन्दा लामो ढोका हुँदैन अरे। तर यहाँ हेर्नु फैलर हाफ प्यान्ट, सेक्सी डोर, मेरो सेक्सी ढोका। त्यही पनि यसमा चाहिँ पाइप बसेन, अब यसमा चाहिँ स्प्रिङ ल्याउनु पर्छ, पाइप चाहिँ यो दुइटामा लगाएको। अनि यसको चाहिँ यो झ्यालको पाइप, के भन्नु रिस पनि उठिरहेको छ मलाई। मैले उसलाई नै सोधेर काम गरेँ कि कति फिटको झ्याल छ भन, उसले भन मर। उसले के भन्यो मलाई कि तिम्रो झ्याल 4 बाई 5 को छ होइन, अब अहिले नाप्छ त झ्याल 5 बाई 6 हो।
ल भन्नु त भन्छ, मैले बिर्सेँ त अब के गर्नु, अब पाइप काटिसक्नु, काटेको पाइप चाहिँ फिर्ता लिँदैन हैन, अब के गरोस् त, उसले नै लगो आफ्नो दोकानमा, अब बेच्छ अनि मलाई चाहिँ अर्को पाइप ल्याइदिन्छ 6 फिटवाला, 5 फिटको ढोका छ नि त, अब 6 फिट ए ढोका भन्छ 5 फिटको झ्याल छ नि त चौडाइमा, अनि 6 फिटको ल्याइदिन्छ। यसमा मात्र फिट भयो। ए यसमा चाहिँ पर्दा लगाएँ, यो सानो छ नि त, यसमा चाहिँ भयो, यिनीहरूमा चाहिँ भएन। अब फेरि काम दोकानमै ल्याइदिन्छ, म आफै ल्याएर जोड्छु, बोलाउँदिनँ है म उसलाई। आज धेरै कहाँबाट रिसाएको थियो, कहाँको रिस मेरो घरमा, बापरे दिमाग खराब। के भन्छ, बाहिरको सोफामा चप्पल लगाएर एकदम ले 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 गरिकन दुई तिनचोटि टेकिदियो। अनि जे आउँथ्यो उसको अगाडि अब हुन्छ नि पिर्ख्या सिर्ख्या आँगनमा फ्यालिदिन्थ्यो, यसको त्यो टोपी हुन्छ नि मन्दिर, त्यो फ्यालिदिने। अनि त्यो काँटी यो ठोक्दा चाहिँ स्क्रुप लगाउँदा मैले भनेँ नि त वालमा लाग्छ कलर छुट्छ अलिक मजाले गर, झन् 2-3 हथौडा लगाइदियो त्यो घरमा। कस्तो छ र, कहाँको रिस कहाँ जना, मैले चाहिँ के काम बिगार गरिदिएको छु भन्छ, सब म आज फोरफार गरिदिन्छु भनेर। अनि मैले भिडियो पनि लिइनँ। कहाँको रिस कहाँ जान्छ, रिस उठिरहेको छ है मलाई एकदम। म त बोलाउँदिनँ अब आफ्नो काम, यो त कामै थियो कि बोलाए। बहुत एटिट्युड देखाएको छ कि आज मलाई, बापरे। मेरो एकदम घरको त्यो काम भन्छ, यस्तो काम बिगार गरिदिन्छु, यस्तो काम बिगार गरिदिन्छु, झन् तलमाथि भयो भन्छु कि अझै हथुरीले ठोकेर झन् बाङ्गो बनाइदिन्छ। भिडियो गरेको भए कसम से कमेडी भिडियो बन्थ्यो यो, पागल भएको थियो आज, त्यही भएर मैले सुट पनि गरिनँ। अब के गर्नु, एउटा मात्रै फिट भयो, यताको उताको पाइप भन्नु यो म राख्छु तिमीलाई अर्को पाइप ल्याइदिन्छु भनेर त गएको छ, अब ल्याइदिन्छ कि ल्याइदिँदैन, फेरि खोसामत गर्नुपर्छ, खोसामत कतना गर्नुपर्छ मलाई, रिक्वेस्ट, बापरे 50 चोटि भन्छु अनि गरिदिन्छ। म सुत्छु, मेरो पनि मुड खराब भयो काम देखेर। बा सबसे पिरिया अलिकति खुट्टामा लाग्यो, गिनगिनाएको फेक्या दलको अङ्गनामा पिरियार म देखाउँछु, उठाएको पनि छुइनँ मैले। यहाँ हेर्नु है मेरो पिरिया यहाँबाट गिनगिनाएर फ्यालिदिएको छ। अनि सोफाको हालत हेर्नु न। यहाँ मैले भने क्या कलर त्यो हुन्छ भनेर, झन् यहाँ हेर्नु न 2-3 हथौडा लगाइदियो यहाँ। यता मैले यहाँ त्यो भएको थियो नि त अलिकति, अनि मैले भने कलर जाँदैछ राम्ररी गर, झन् यहाँ 3 हथौडा लगाइदिएको छ। ए के म झुटो बोल्दैछु? प्रुफके साथ त देखाइदेऊ, आएर आएर रिसाएको पिन पिनाऊ, अझै रिसाउँछ। कसले कोसँग झगडा गरेर आएको थियो अनि मेरो माथि रिस। बल्ल हौ पर्सनल रुम जस्तो देखिरहेछ, नत्र त सरकारी रुम। तर यताबाट अब यो पनि ल्याइदियो भने आज म लगाउँछु आफै, ल्याइदिएन भने त भोलि भोलि ल्याइदिन्छ नि त, नत्र भए बाहिरबाट सबैजना दिउँसो त देखिँदैन, राति चाहिँ झन् राति चाहिँ नदेखिनु पर्ने, राति चाहिँ देखिन्छ। ओके म अब चाहिँ सुत्छु एकछिन। आज हाम्रो हटिया पनि हो, हटिया पनि जानुपर्छ। नानी पनि सुतिरहेछ। मैले नानीलाई अर्को घरमा सिफ्ट गरिदिएँ, उताको घरमा, यहाँ घ्यार घ्यार उठ्दै थियो नि त, त्यही भएर। ओके गुड डे साथीहरू, अहिलेको लागि गुड नाइट त के भनौँ होइन, good day, have a good day. So म चाहिँ कति 12:30 बजे सुतेँ, अहिले 3 बजे उठिरहेको छु। बिच बिचमा कसको कल आयो, एउटा कल आएको थियो कि तिम्रो सामान ल्याइदिएँ लिन आऊ, त कतिखेर आयो थाहै पाइनँ निन्द्रामा, ल ल भने। अहिले लिन जाँदैछु मेरो झ्यालको सामान, त्यही पाइप लिन जाँदैछु। अनि प्लस थ्रेडिङ नगरेको पनि 1 महिना भयो हौ, थ्रेडिङ पनि गर्न जाँदैछु। फागुन त्यस्तै 26 गतेतिर गरेँ कि क्या हो, अनि अब आज जाँदैछु थ्रेडिङ गर्नु। पुगिसक्यो उसको दोकान ग्रिलको। म चाहिँ पार्लर पुगिसकेँ, अब थ्रेडिङ गर्छु। मैले थ्रेडिङ गरिसकेँ। मलाई चाहिँ यताको थ्रेडिङ गरेको एकदम मनपर्छ हौ, यस्तो मजाले गरिदिनु भएको। म चाहिँ नेता चोकको कुन चाहिँ पार्लरमा थ्रेडिङ गरेको छुइनँ, सबै पार्लरमा गरेँ।
ट्राई गरेर जान्छु कि कुन चाहिँ पार्लरमा राम्रो गरिदिन्छ। तर यो पार्लरमा चाहिँ मैले 2-3 चोटि गराइसकेको, अनि उताको पनि 2-3 चोटि, अरू अरूमा चाहिँ एकचोटि एकचोटि, त्यति खास चाहिँ लागेन यहाँ। अनि उताभित्र दुईवटा पार्लरमा चाहिँ मैले 2-3 चोटि गराएको छु है। बच्चाको घर फेरि मलाई हटिया पनि आउनुपर्छ। अब 3 बज्यो, त्यस्तै 5 बजीतिर, 3 होइन 3:30 बजिसक्यो, अब 5 बजीतिर आउँछु हटिया। साइकल छ यहाँ, छोडेर जाँदैछु। म आफ्नो सामान लिन्छु। अब मेरो सामान इधर है, लानु कसरी, अब लानु कसरी? म तिमीलाई लिँदैछु। लानु कसरी?
पछाडि बाँधेर
केमा? हे भगवान, आँखा पनि पोलिरहेछ। मलाई पछि थ्रेडिङ गर्छु। उसकै बारेमा बोलेको जस्तो फेरि बोल्दो रहेछ। गरिदेऊ न व्यवस्था, ले तोर पैसा।
50 रुपियाँ
छैन अहिले ल्याएकै छुइनँ,
लिनु त्यो बन्द गरेर उता ए बसिराख उता न त्यो नै त्यहाँ
तिमीलाई गर्दिनँ रे म। मर्दाखेरि रिसाउ है त हाल है त भल्ला।
यो ठुलो भयो भने यसलाई काटेर टिप्नु भने त्यो चक्कु सक्कु के त्यो कलुवा सलुवा हुन्छ नि।
केबाट भनेको? आफै पर्दा लगाउनु परिरहेछ रे। जान्छु या जान्दिनँ लगाउन। मम्मा यतिकै राखिदिनु, के गर्नु? त्यो लगाउँछु घैला, घैला लगाउँछु। मन्दिर कस्तो अँध्यारो भयो रुम। अन्त कनि पुग्थेँ। उता रेड, यता green. Wow, what a great combination. Room चाहिँ पिङ्क। फेरि जानुपर्छ जोगबनी। पर्दा चाहिँ एकदम सानो सानो भयो नि त, अनि उता ड्याडीको रुममा पनि त्यस्तै भएको छ। जानुपर्छ एकचोटि अझै नाप लिएर। मेरो ढोका चाहिँ लम्बाइ 7 फिट छ, त्यो अनुसार अब खोज्छु, भेट्यो भने भेट्यो, नत्र कपडा पनि उता सस्तो हुन्छ नि त, त्यो गरिदिने। अनि त्यही अनुसार गर्ने हो। नाप लिएर बरु बनाएरै आउँछु। यो चाहिँ एकदम सानो सानो भयो। झ्यालको त चल भाइ ठिकै हो, ढोकामा चाहिँ कस्तो सेक्सी ढोका लाग्छ। के चाहिँ एकछिनमा हटिया जान्छु, रेस्ट गर्छु। अब म चाहिँ हटिया पुगिसकेँ, अब हटिया गर्छु। किन्छु यार घरमा लगाउनु। जोगबनी पनि 250, यहाँ पनि 250। फाइदा के छ अनि जोगबनी गएको मेरो? त्यहाँ पनि 250मा किने कुर्ता, यहाँ पनि 250 भन्दैछ। भाँडा फाल्न गएँ म, सब थोक घाटै लागिरहेको छ मलाई जोगबनीको मालमा। मलाई चाहिँ भुसरै कलर मनपर्छ, के भएको म लाल पिला केही मनै पर्दैन, खालि भुसरै कलर मनपर्छ।
खाता लेके ओ खाटा वाला कपड़ा नहि बेचै छियै हमसब।
किन मार्छु? एउटा त बेसी लाइट मार्छु। यो लिनु कि यो लिनु? 50वटा कलर एउटै
यता पनि 100मा, यता पनि 100मा। ल।
यही लिइहालौँ कि क्या? यो लिउँ के लिनु? अब कुर्ता त लिएँ, कुर्ता लिइसकेपछि त मास्टरको दर्शन गर्नै पर्यो फिटिङ गराउनलाई। साला मेरो नापको कुर्तै भेट्दैन कि, 38 साइजको भेट्दै भेट्दैन, 40 भन्दा माथि नै भेट्छ प्रायः। आ गया मैं। सार के फिटिङ करला नहीं करला मालुम नहीं चल्छ। नाप पनि दिइसके, आज हुँदैन अरे, भोलि हुन्छ। के भन्छ यो नर्मल फिटिङ गराएको, बिना के भन्छ खोलेर गर्नुपर्छ नि, त्यसको चाहिँ पैसा लिन्छ। यो नर्मल खालि स्टिच गर्नलाई चाहिँ पैसा लिँदैन मास्टरजीले मलाई। जस्तो अहिले यो कुर्ता दिएँ नि सिलाउन, यसको चाहिँ लिँदैन पैसा। मासु हेरौँ कति रुपियाँ केजी। ल मासुै छैन रे। हजुर हेर्नु न मेरो छोरा कसरी आउँदैछ, मेरो बच्चा। मामुले के पनि ल्याइदिएन। छकलमा कसरी बस्ने यहाँ? ऊ छ झोला छ, झोला छ न बस्ने।
मम्मी मामा दिदी चंग दिदी के
जाउँ जाउँ। ल ल आइज जाउँ घर आइज। हटियाबाट पनि आइसकेँ, अघि नै मुखसुख पनि धोइसकेँ, देउतालाई साँझबाती पनि देखाइसकेँ। अब चाहिँ खाना पकाउँछु। आज म र मेरो ड्याडी मात्र खाना खाने, किनभने मम्मी मेला जानुभएको छ। मलाई पनि भन्नुभएको थियो कि जाउँ, र मलाई जानु मन लागेन हो, दिक्क लाग्यो, किनभने म 5 गते मेला जाँदैछु नि त फेरि उता फुपूकोमा, त्यही भएर नगएको आज। अनि धेरैजनाले मलाई कमेन्टमा अस्तिदेखि भन्नुहुँदैछ, जुन दिनदेखि मैले आफ्नो रुम टुर गराएँ त्यहाँदेखि चाहिँ कमेन्ट आउँदैछ कि सासू ससुराको रुम पनि देखाउनु, पुरै घर देखाउनु, प्लस आफ्नो रुम मात्रै डेकोरेट गर्नुभयो, सासू ससुराको रुममा त गरिदिनु भएन भनेर त्यस्तो पनि कमेन्ट आएको छ नि त। अनि तपाईँहरू यदि मेरो डेली भ्युवर्स हुनुहुन्छ भने तपाईँहरूलाई त थाहै होला कि म बाँकी साँकी लिएर सब थोक गरिरहेको छु होइन। पैसा छैन मसँग, करोडपति त होइन जे एकैचोटि पुरा यत्रो घर बनाएँ होइन, सबै पुल सुलदेखि टोयलेटसम्म लिएर सब थोक बनाउनु परिरहेको छ। घर मात्रै भएको भए त ल, पुल, मेरो पुल त हेर्नु नै भएको छ नि, भ्लगमा मैले देखाएकै छु, पुरा सरकारी पुल जस्तो, एकदम ठुलो नहरको पुल जस्तो 10 इन्चको ढलाइ छ, सोच्नु न। छतमा 5 इन्चको ढलाइ हुन्छ, तर मेरो पुलमा 10 इन्चको ढलाइ दिनुभएको छ मिस्त्रीले। अब हामीलाई के थाहा यतिको मोटो हुन्छ भनेर जस्तो दिनुभयो। असमोरा आदमीहरू लेल्टाहीहरू भने त रहेको थियो कि अलिक होचो गरिदिनु होचो गरिदिनु, तर मिस्त्रीहरूले भन्नुभयो पछि काम लाग्छ भनेर घरभन्दा धेरै माथि पुल बनाइदिनु भयो। अब केही छैन, बनि त सक्यो, माटोको बाँसको भएको भए त काटेर पनि फाल्न सकिन्थ्यो होइन। पुलमै 10 बोरा सिमेन्ट खाएको छ मेरो। अनि टोयलेटमा आँगनमा सब थोकमा यति गर्दा गर्दा अब म सबै रुम कसरी डेकोरेट गर्न सक्छु ल भन्नु त तपाईँहरू नै। प्लस मैले भनेको थिएँ जिप्सम सबै रुममा लगाउँछु, सबै रुमको क्यालकुलेट गरेर मैले भनेको पनि थिएँ उहाँ उसलाई झ्यालवालालाई। अनि तिनटै रुमको 42,000 भनेको थियो, तर मैले भनेँ नि त ड्याडीलाई यति यति लाग्छ म गरिदिन्छु तर बाँकीमा भनेर। अनि उहाँले भन्नुभयो पर्दैन, तिमी आफ्नो रुममा लगाउँछौ भने तिमीहरू लगाऊ, तर हाम्रो रुममा चाहिँ पर्दैन। यतिकै कसले सुनाइदिनु भयो क्या, जिप्सम लगायो भने चाहिँ गर्मी हुन्छ, पङ्खा एनी टाइम खोलिराख्नुपर्छ भनेर। तर हल्का गुम्सेको चाहिँ हुन्छ है रुम, जिप्सम लगायो भने चाहिँ एकदम बक्सामा हल्का फिल हुन्छ त्यस्तो सुरु सुरुमा। अहिले त बानी भयो अब मेरो, त्यो कारणले चाहिँ उनीहरूले आफै भन्नुभयो अहिले नलगाउने, बरु पछि अब हेर्दै जाऊँ, पहिला छोरालाई आउन देऊ। अस्तिदेखि बाफ्रे मेरो हस्बेन्ड दसैँमा आउँछु आउँछु भन्दा भन्दै यति ऋण लाग्यो, मतलब यति थोक गरेँ, अब दसैँ क्यान्सल भयो, मेरो हस्बेन्ड माघ फागुन आउनुहुन्छ। अनि मेरो ड्याडीलाई छोरालाई हेर्ने रहर छ कि छैन घरमा, सबैमा त्यस्तो गऱ्यो भने त आउनै पाउँदैन नि छोरा। अब अझै नत्र 3-4 वर्षपछि आउँछ ल भन्नु त, 2 वर्ष त अब हुन आँट्यो, त्यही भएर नगरेको। अनि मेरो सासू ससुरालाई टाउको दुखेको छैन, तपाईँहरूलाई चाहिँ किन यस्तो भेदभाव किन फिल गराइदिनुहुन्छ हो, उहाँहरूले आफै नलगाएको। कार्पेटको दाम पनि मैले सुनाएँ कि मेरो रुममा 3400 लाग्यो, तपाईँहरूको रुममा त्यति लाग्दैन। अनि भन्नुभयो अहिले पर्दैन पछि, किनभने मेरो ड्याडी मम्मी यो यहाँ सुत्नुहुन्न त नयाँ घरमा अहिले जुन बनाएको छु त्यहाँ सुत्नुहुन्न, त्यही त्यो भङ्गाटुटा घर छ नि हरेक माल, त्यसमै सुत्नुहुन्छ। किनभने मेरो दिदी बस्नुहुन्छ, मेरो दिदी मतलब यहाँ जो बस्नुहुन्छ भाडामा, उनीहरू पनि त्यही घरमा बस्नुहुन्छ नि त अहिले तत्काल। किनभने यता वायरिङहरू पनि फिनिस भएको छैन सबै रुमको। मेरो रुमको त मैले काहीँ काहीँ करकर गरेर मामालाई आफ्नो रुमको चाहिँ फिनिस गराएँ। मामा पनि सरकारी जागिर हो नि त, शनिबार मात्रै, यो शनिबार त आउनु नै भएन, अब अर्को शनिबार आउँछु भन्नुभएको छ। सो केही कम्प्लिट भएको छैन क्या रुम। त्यो कारणले चाहिँ मनमा दुःख नहोस् भनेर भाडावालाहरूलाई साथसाथै उनीहरू आफ्नो यो घर छोडेर चाहिँ उहीँ बस्नुहुन्छ, मतलब त्यही ढोका सोका नभएको घरमा।
अनि त्यही भएर भन्नुभयो हामी चाहिँ अहिले गर्मीभरि यहीँ बस्छौँ, जाडोमा चाहिँ उता सिफ्ट हुन्छु, अहिले नगर्दा पनि हुन्छ, मेरो हस्बेन्ड आएपछि अनि गर्नु मन लाग्यो भने गर्छु। अहिले मेरो के भन्छ वस्रा पनि बाँकी छ, बरन्डा पनि टाइल लगाउन बाँकी छ मलाई, के के गर्नु म? कस्तो कमेन्ट गर्नुहुन्छ हौ तपाईँहरू, अचम्म लाग्छ यार। यस्तो मेलमिलापवाला फ्यामिलीमा फुट नडाल्नु न। म जस्तो बुहारी र म जस्तो सासू ससुरा पाउन त तपाईँहरूको किस्मतमा लेखेर आउनुपर्छ। आफ्नो घर व्यवहार पहिला हेर्नु। त्यतिको म हेर्छु नि त्यो त अब आफै आफै फिल गर्नु क्या। तपाईँहरू हेर्नुहुन्छ या हेर्नुहुन्न, हेर्नुहुन्छ भने ठिकै हो, हेर्नुहुन्न भने त्यो के भन्छ त्यसमा वर्क गर्नु आफ्नो रिलेसनमा, होइन? कुरा गर्नुहुन्छ। 6 महिनामा 3 महिनामा मान्छेहरू के भन्छ सासू ससुरालाई पाल्ने डरले, खुवाउने डरले आफ्नै फाल्टै किचन कोठा बनाउँछन्, फाल्टै घर बनाउँछन्, पाल्नु पर्दैन भनेर औँसी पूर्णिमामा पर्वमा दिन्छन् खान मासु एक पौवा 1 किलो। के हुन्छ? हामी त सदाबहार हो, थाउट पनि छैन, एउटा बुहारी एउटा छोरा किन फाल्टै बस्नु भनेर त्यस्तो थिङ्किङ छ मेरो। अनि एउटा कुरा के तपाईँहरूलाई थाहा छ मेरो हस्बेन्डको स्यालेरी कति हो भनेर? मेरो हस्बेन्डले महिनामा 45 भन्दा कहिले पनि धेरै पठाउनु भएको छैन, कम 40 भन्दा माथि 45 भन्दा तल बिचमा पठाइदिनुहुन्छ, 50 त आजसम्म पठाइदिनु भएको छैन। अनि यति स्यालेरीमा म त्यही पनि यति गरिरहेको छु, त्यो त मेरो हस्बेन्ड प्राउड हुनुहुन्छ म माथि कि तेरो कारणले पनि भएको हो। अब अरूको कमेन्ट्सले मलाई चाहिँ फरक पर्दैन, त्यस्तो मतलब नराम्रो चाहिँ लाग्छ है त्यस्तो कमेन्ट हेर्दा चाहिँ। ओके साथीहरू, आज चाहिँ मैले खानामा के के पकाएँ त्यो तपाईँहरूलाई देखाउँछु। लिमिट यस्तो कुराहरू त आइरहेको छ होइन। आफ्नो फ्यामिलीलाई फोकस गर्ने हो, अरूले जे भनोस् बाल छैन। अनि खाना पाकिसक्यो, ससुरा र बुहारीको भात। अनि यहाँ छ अन्डा करी, मैले अम्लेट बनाएर अनि यसको चाहिँ करी बनाएको छु। जहिले बोइल गरेर करी बनाउँछु, आज चाहिँ यसरी करी। अनि यो भयो काँक्रा। अनि यहाँ चाहिँ मैले आलु चप अनि पकौडा ल्याएको छु भातसँग खान हटियाबाट। एकदम मिठो बनाउँछ त्यो बहिनीले, अनि म जहिले लिएर आउँछु 40-50 रुपियाँको। यो चाहिँ भयो पकौडा अनि आलु चप, ए थौपा आएलो। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिको लागि bye bye, take care, love you all, good night guys.